ल हेर्नु त,
ब्रेक लाउँदा
यस्तो छ है सेरा खोलामा अहिले पनि हामी जाँदैछौँ निकै। ल अहिले चाहिँ सेरा खोलाबाट पानी यसरी लगेको छ।
पानी त छ, तर त्यो पानी युज गर्नु सकिँदैन, नुनिलो पानी हुन्छ होइन, खानै सकिँदैन, त्यसलाई धेरै खर्च लाग्छ प्युरिफिकेसन गरेर गर्नु।
हो, अब हामीले यो आज चाहिँ यो मुहान भनौँ न, मुहान पनि हेऱ्यौँ। धरान 4 नम्बर वडा को भित्री गाउँ आज हामी आएका छौँ। यस्तो छ है बाटोको अवस्था
हामी यताबाट हर्दिया निस्केर झऱ्यो हुन्छ यता।
है। हर्दिया निस्किएर अनि कहाँ फेरि यहीँ आउनुपर्ने हो
हर्दिया निस्केर माथिको बाटो छ यहाँनिर। ल एउटा गाउँ आइपुग्यो फेरि, नासपाती फुलेको हेर न, वा
गाउँ नास्पाती फुलेको
दाउराको फाँट,
धरानभित्रको गाउँ है
यस्तो घरहरू।
कटहर।
यहाँ चाहिँ रोकिनुपर्छ, कता कता चौबाटो आयो।
ल एकछिन हामी यहाँ ल अहिले हामी हर्दिया को मुनि पुछारमा हर्दिया यो बाटो भने यताबाट अझै गाउँ नै आउनेछ।
यहाँ त आलु लानु पुछारो ल
र खेतीपाती हेर्नु त, धरान 4 नम्बर वडा भित्र गाउँको अवस्था। आज विशेष गरी हामी धरान सहरभन्दा बाहिर आएर यहाँको जानकारी दिँदैछौँ है। यहाँ चाहिँ सबै कुरा नै एकदमै राम्रो नै छ, तर बाटोको अवस्था चाहिँ एकदमै गाह्रो है। कति ठाउँ मैले देखाइनँ पनि भिडियोमा तपाईँहरूलाई, किनभने भिडियो एकदमै हल्लिने होइन, बाटो एकदमै गाह्रो। ल यहाँ माथि चाहिँ यसरी वस्तु चढाइराख्नु भएको छ अहिले चाहिँ होइन। अब सुक्खायाम सुरु भइसकेको छ नि त, अनि रुखको बोटहरू यस्तो छ अवस्था। धरान 4 नम्बर वडा है, अम्लिसो खेती। यहाँ चाहिँ खेतीपाती चाहिँ धेरै नै उहाँहरूको आय स्रोत नै यो खेतीपाती नै भनौँ। अघि नै पनि हामीले जानकारी लिइसकेका छौँ। यस्तो छ कटहरको बोट निकै ठुलो टार। यो टारमा चाहिँ के लगाइसक्नु भएको छ होला, मकै जहाँसम्म लाग्छ। यहाँबाट चाहिँ बजार चाहिँ धरान बजार नै झर्नुपर्ने हुन्छ है। यस्तो छ है। तपाईँहरू पनि आउन सक्नुहुनेछ। धरान 4 सुमनटार हुँदै बाटो एउटै मात्र छ, बाटो पछ्याउँदै पछ्याउँदै आउनुभयो भने चाहिँ यस्तो रमणीय ठाउँ आइपुग्नुहुनेछ। ल आज चाहिँ हामी 4 नम्बर वडा अध्यक्षज्यूसँग 4 नम्बर वडाको भित्रभित्र भाग देखाउँदैछौँ है।
बाटो।
ल बाटोको अवस्था अब फेरि हामी अगाडि बढिसकेको छौँ। यस्तो छ भित्री बाटो, यति ठुलो ठाउँ है 4 नम्बर वडा। बाटो चाहिँ तर यतिको खोलेको है, पानी नपरेको समयमा चाहिँ। 4 नम्बर वडा है, यो जति पनि देखाइरहेको छु सबै नै 4 नम्बर वडा बाटो।
पावन ठाउँमा उकालो जान्छ नि फेरि।
ओहो बाटोको अवस्था ल है, बाटो यता त अथवा बाटो राम्रै छ।
कहिले बाइक नकुद्ने, अब गाडी पनि नकुद्ने ठाउँ राम्रै ठाउँ छ। दुईजना त हराइगयो।
बाटो हेरौँ है, बाटो यहाँबाट तल गयो भने एकैचोटि खोला।
एकैचोटि।
बाटो बाइक चाहिँ हिँड्दो रहेछ है तर।
तल गाउँ रहेछ नि त।
ए यो बाटो हुँदै तल एउटा गाउँ। ल हेर्नु त
ब्रेक लाउँदा पनि छिट्टै ठाउँ रहेछ त्यहाँ।
कुन ठाउँमा आए जस्तो है। Wait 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 wait,
मेला भएर हिँडाउनु पर्छ।
बाटोको अवस्था हेर्नु है। तल चाहिँ गाउँ रहेछ, बस्ती।
तल गाउँ
बाटो पुरेर। ओ ओ ओ ओ ओ ओ ओ ओ ओइ स्लिप पो खान्छ त।
टेम्पो त आएको छ।
ल अब हेर्नु त यहाँ हामी आइपुग्यौँ। यो खोला।
यतातिर धरान चारको
ल बाटोको अवस्था। अब चाहिँ हामी आइपुग्यौँ यो सेरा खोला हो, पल्लो
बारीको मोरङ जिल्ला।
बारी मोरङ, यो खोलाले छुट्याएको छ।
यो कहाँ निस्किने छ? खै पानी
ल ल अब चाहिँ हामी आइपुग्यौँ सेरा खोला। यहाँदेखि चाहिँ मोरङ है, यस्तो छ सेरा खोला।
किन सेरा खोला कुदे भनेर लेख्नु।
आज धनबहादुर राई
सेरा खोलामा टोपी फुकालेर किन कुदे? त्यही आज टाइटल।
आइपुग्नु भएको छ। बाटोको अवस्था होइन, र डम्बर सर पनि आउनु भएको छ। र आज किन आइपुग्यो सेरा खोला होइन, वडा अध्यक्षज्यू।
पानी त आउँदो रहेछ रहेछ
यो चाहिँ यस्तो छ है यहाँ अवस्था। यहाँ मोरङ यहाँदेखि पर र यहाँ वडा अध्यक्षज्यू र डम्बर सर। र पानीको अवस्था यस्तो छ है सेरा खोलामा। अहिले पनि हामी जाँदैछौँ निकै माथि, किन भन्ने कुरा चाहिँ थाहा छैन है। पानीको अवस्था अहिलेको समयमा है सेरा खोला। उता माथि उहाँहरू सेरा खोलामा चाहिँ अहिले फागुनको अन्तिममा पनि होइन यति ठुलो पानी।
पानीको अवस्था देखाउँदै जाँदैछु म चाहिँ सेरा खोला। हेर्नु त यस्तो छ पानीको अवस्था। यहाँ चाहिँ मेयर हर्क साम्पाङ पनि आउनु भएको थियो एकपल्ट जस्तो लाग्छ। ल अहिले इन्जिनियर डम्बर सरलाई चाहिँ यहाँको काम है उहाँहरूले सकिसक्नु भएको छ, के भनेर चाहिँ खोल्नु भएको छैन। अहिले हामी उहाँसँग जानकारी लिने प्रयास गर्नेछौँ। ल डम्बर सर अहिले यहाँ होइन, कहाँ चाहिँ खानुभएको डम्बर सर? ओहो ल, ए कहाँ चाहिँ?
गाउँमा टिप्दै खाइन्छ नि गोठालो गर्दा।
ओहो ल कहाँ चाहिँ? अनि कहाँ चाहिँ त नखानु भन्छ नि त डम्बर सर।
साग काँचै खाने नि मुलाहरू,
ए ल हेर्नु त,
चाइनिजले सबै काँचै खान्छ थाहा छैन
ल चाइनिज पारा।
हो नि।
आज सेरा खोला पहिलोचोटि हो डम्बर सर?
आएको नि यहाँ तलतिरसम्म त पहिला।
ए तलसम्म, यहाँ माथि चाहिँ आउनु भएको थिएन।
पहिला त्यो हामीलाई ट्रेनिङ दिँदाखेरि यो एउटा खानेपानीकै ट्रेनिङहरू दिँदा पहिला दिएको थियो।
अनि विशेष गरी कस्तो पाउनुभयो आज? अलिक माथि समय आउनु भएको छ, पानीको अवस्था सँगै?
अनि तलभन्दा पानी त यता मास्तिरतिरै हुने हो नि त, अलिअलि छ, त्यही कारण यो सागहरू भएको हो।
ए हो हो, अहिलेसम्म पनि होइन, अहिले फागुनको अन्तिम
तर डिस्चार्ज त अहिले पनि घट्छ नि, अझै वैशाख जेठतिर त अलिकति घट्छ घट्छ घट्छ,
हो हो, चैत वैशाख अझै घट्न चाहिँ घट्छ, तर यो सुक्खा चाहिँ हुँदैन होला होइन डम्बर सर? के के पाउनुभयो?
पुरा हुँदैन नि माथि त्यति धेरै माथि क्याचमेन्ट एरिया त्यति धेरै छ नि, त्यो खोला हो नि त। त्यताबाट भागबाट अन्तिमको सबभन्दा होचो भागमा चाहिँ पानी बग्छ नि त पृथ्वीमा। पानी किन उकालो बगेन, किन ओह्रालो बग्यो?
यहाँबाट हजुर,
कोही ठाउँ मात्रै रेयर केसमा चाहिँ उकालो बग्छ भन्ने हो नि त। तर यो चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटी नै पृथ्वीको सेन्टरतिर यो पानीको वेटले तान्नु खोज्दाखेरि चाहिँ ऊ चाहिँ ओह्रालो बगेको हो नि त। त्यसरी ओह्रालो बग्छ नि त। ढुङ्गा पनि ओह्रालै लड्यो, कोही कोही ठाउँ मात्रै रेयर केसहरू
यहाँबाट भनेपछि धरान 4 को लागि खानेपानी लान सम्भव देखियो कि के छ?
होइन। त्यो त फिजिबिलिटी हेर्नु पऱ्यो, अनि एकचोटि अध्ययन गर्नु पऱ्यो, अनि त्यसको लागि मात्रै हुन्छ नि त।
ए मुहानमा पानी चाहिँ छ, अब यसलाई कसरी पुर्याउन सकिन्छ भन्ने हो।
खोला खोलीमा त धेरै हुन्छ नि त पानी त, अब तम्बरमा पनि छ, कोसीमा नि छ, यसमा नि छ, उहाँ नि छ। तर अब यसको सम्भव चाहिँ अब लाने उपाय त धेरै किसिमको हुन्छ, लिफ्टिङ गरेर हुन्छ, के गरेर हुन्छ। यसको चाहिँ अब सम्भावित फिजिबिलिटी हेर्नु पऱ्यो, लगानी हुनु पऱ्यो, बजेट हुनु पऱ्यो, मेन पावर चाहियो।
ओहो
त्यसले गर्दा त कति ठाउँ त तपाईँलाई थाहा छ कि छैन, मिनरल वाटरभन्दा राम्रो प्युरिफाई नै नगरिकन एकैचोटि बोतलमा बेच्ने पानीहरू उम्रिने ठाउँ छ नि नेपालमा।
ए
त्यो पानी ल्याउनु नि मनपर्छ नि पाइपमा हालेर होइन, तर के गर्ने, सम्भव छैन।
हो हो
त्यसले गर्दा चाहिँ नेपालमा चाहिँ धेरै किसिमको होलसम वाटरहरू पाउँछ क्या। तपाईँको डाइरेक्ट समुद्रमा त पानी त छ, तर त्यो पानी युज गर्नु सकिँदैन, नुनिलो पानी हुन्छ होइन, खानै सकिँदैन, त्यसलाई धेरै खर्च लाग्छ प्युरिफिकेसन गरेर गर्नु।
हो हो। अब हामीले यो आज चाहिँ यो मुहान भनौँ न, मुहान पनि हेऱ्यौँ। यो यहाँबाट खानेपानी लग्यो भने चाहिँ खैरेनीटार भनौँ न होइन, खैरेनीटारवासीलाई चाहिँ पुग्छ कि के छ?
होइन, त्यो त अब पुग्छ पुग्दैन भन्ने कुरो त त्यहाँको जनसङ्ख्याहरू कति के छ, अब होटलहरू विस्तार भइराखेको छ, जनसङ्ख्या वृद्धि भइरहेछ,
हजुर हो हो।
अनि धरानदेखि नजिकैको एरियामा पऱ्यो, अनि त्यो हेरेर मात्रै खानेपानीको हिसाब आउँछ नि त। अनि अझ यो ड्राई सिजनमा कति हुन्छ त्यसको मेजरमेन्ट नै गर्नुपर्छ नि त।
ए अब हामीले ड्राई सिजनलाई चाहिँ मेन फोकस
अनि तपाईँको त यो त तपाईँको तमुरै जत्रो भए पनि मतलबै हुँदैन नि। सुक्खा सिजनमा चाहिँ पानी कत्रो हुन्छ त्यसलाई चाहिँ हाम्रो टार्गेट गरेर चाहिँ त्यो खोलामा कत्रो पानी रहन्छ, मूलमा कत्रो रहन्छ भन्ने हिसाब आउने हो नि त।
त्यसरी चाहिँ लानु पर्यो लाँदाखेरि।
अब त्यो बर्खाको टाइममा त हाम्रो धरान वरिपरि नै पानीको मूलै मूल हुन्छ।
हो हो। तर अब अहिले सुकेर
अहिले ड्राई सिजनमा हामीलाई स्कार्सिटी हुन्छ, त्यसलाई पुर्याउनको लागि चाहिँ अब विभिन्न किसिमको योजना अहिले कोका खोलाबाट पनि फेरि थप ल्याउँदैछन् नि त, त्यो हो।
हजुर हो, दोस्रो।
अब ड्राई सिजन झन् आउँदैछ, त्यस्तो हो। पहिलाको खोलाहरू चाहिँ प्रायः चाहिँ घटी नै राखेको छ क्या।
ए अँ
पहिला आएको बगेको डिस्चार्जहरू चाहिँ दिनदिनै घटिराखेको छ क्या।
हजुर
यो चाहिँ कसरी घट्ने भन्दाखेरि ग्लोबल वार्मिङ चेन्जेसले गर्दा हो, क्लाइमेट चेन्जेसले गर्दा हो। आयो भने फेरि ग्लेसियर र हिमनदीहरू पग्लेरै ठुलो पानी आउँछ खोलामा।
हो
अनि ठुल्ठुलो पानी प्रेसिपिटेसन हाई पानी पऱ्यो भने नि खोलाबाढी आइरहेको छ र हामीलाई डिजास्टर भएको धेरै देख्नुहुन्छ नि खोलाहरू।
हो,
त्यो पनि हिजो अस्ति यो निकै ठुलो खोलै आएर उतापट्टि स्कोरिङ गर्यो नि त।
हजुर हजुर
बढेर गएको छ,
खोला चाहिँ कस्तो छ भन्दाखेरि जहिले तहिले पानीको डिस्चार्ज चाहिँ हिउँद र बर्खामा पनि ठिक्कको हुनुपर्ने हो के,
अँ
एउटै लेभल।
त्यस्तो किसिमको छैन कि अहिले। अब यो पाइपहरू हेर्नु त यहाँ 6-7वटा त्यहाँ लगेको छ, यता लगेको छ, उता लगेको छ, त्यसले गर्दा डिस्चार्जहरू चाहिँ घटिरहेको छ।
अँ
अनि यो बाढी पहिरो गएपछि यो क्याचमेन्ट एरिया यसको हाई फ्लोड लेभलको आशा पनि धेरै यो सुक्खा ड्राई भयो नि त, रुख जङ्गल पनि छैन, मसिनो यो हिउँदमा ड्राई सिजनमा हराइहाल्ने, बर्खाभरि उम्रिने झारहरू छ क्या।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यस्तोमा चाहिँ बिरुवाहरू कम भएपछि चाहिँ यसको मूलहरू पनि घट्दै गएको छ क्या।
अँ
र अब यसमा चाहिँ अझै पनि बर्खाको टाइममा त बढ्ने भयो र वैशाख जेठ र ड्राई सिजन त अब अहिले आउनै बाँकी छ, त्यसले गर्दा यो डिस्चार्ज त अलिकति घट्छ नै, थोरै घट्छ, तर टोटल्ली त सुक्दैन।
अँ हजुर अँ
किनभने हाम्रो यो माथि यो भेरेटार आसपास र नाम्चेदेखि यो ओख्रेको पाकाको पल्लो बेल्टै यो क्याचमेन्ट एरिया त्यति माथि छ नि हेर्नु त, त्यहीँबाट जति पनि रिचार्ज भएको पानी त यहाँ निस्केको हो नि त होइन।
हजुर हजुर अँ।
त्यसले गर्दाखेरि यो पानी त थोरै त रहन्छ नै।
अनि त यो पानी चाहिँ एक किसिमले हामीले सोच्दा अचम्म लाग्छ है, सधैँभरि यत्तिकै बगिरहन्छ। यो मूल चाहिँ कसरी बन्छ यो मुहान क्या सधैँभरि निस्किराख्ने यो?
यस्तो हुन्छ हाम्रो, कस्तो हुन्छ भने पानी भनेको चाहिँ हाम्रो जति पनि नेपालमा तपाईँको स्याग्रुम्बा तपाईँको एरिया र तपाईँ कुमाई कुसायोगमा पानी पोखाउनु भने कहाँ आउँछ त्यो? यहीँ चतारामै आउने होइन त।
हजुर हजुर हजुर
अनि तपाईँको दोलालघाट अघि भन्नुभयो नि, अनि तपाईँको चाइनाको बोर्डर तातो पानी जानुभयो नि, त्यहाँ पोखाएको पानी कहाँ आउँछ?
हजुर
यहीँ आउँछ नि, यो सप्तकोशीमै आउनुपर्छ।
हजुर हजुर सप्तकोशीमा आउने।
त्यो भोटेकोशी सुनकोशी हुँदै आउने हो।
अँ
मेलम्चीको पानी कहाँ आउँछ थाहा छ तपाईँलाई?
मेलम्चीको पानी पनि यही तम्बरमै आउने हो।
होइन, यो सप्तकोशीमै आउँछ, सप्तकोशीमै आउँछ।
ए त्यही त्यो सप्तकोशीमा।
अनि तपाईँको काठमाडौँदेखि यतापट्टि त्यो भकुन्डे बेसीदेखि यता पाँच खालको तल्लोपट्टि छ नि, त्यो त्यहाँ पानी पोखायो भने कहाँ आउँछ? यहीँ सप्तकोशीमै आउँछ। त्यति ठुलो क्याचमेन्ट एरिया छ। त्यसले गर्दा यसको पनि क्याचमेन्ट एरिया त्यहाँसम्म भएकोले गर्दा त पानी घट्दैन क्या, सानो त रहन्छ।
अँ हजुर
तर यो रक फर्मेसन चाहिँ फेरि तपाईँको सिल्ट रिभर बेड मेटेरियल मात्रै छ र छिद्र धेरै छ भने चाहिँ फेरि स्वात्त पानी छिर्छ अनि कतै निस्किन्छ क्या।
पस्छ।
अँ अँ
तर त्यो किसिमको अहिले छैन, हल्का मात्रै छ।
अँ
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसरी रहन्छ। अब यो डाँडा र अलिकति थुम्किरहने, ऊ
हजुर हजुर
ओहो
त्यो त्यहाँ ढुङ्गै ढुङ्गा भएकोले गर्दा मात्रै यो डाँडा चुरेको हाट रह्यो, डाँडा त्यो रह्यो।
ए अँ
अनि अर्को भनेको कुन छ हाम्रो, त्यसको जोडी त ऊ त्यो हो नि त,
हो
अँ अँ
त्यो अर्कामा जोडिएको थियो तर पानीले बगिरहँदा पखालिएर त्यो डाँडा रह्यो र यो रहेर यसरी भएको हो।
अँ
त्यो बिचमा भएकोले गर्दा त्यो माथिको ऊ त्यो भित्ता छ नि, त्यो पनि दह्रो भित्ता हो नि त, ऊ त्यो माथि यो अघि हामीले हेरेको
अँ हजुर अँ हजुर हजुर हजुर
हो
त्यो एरियाको यो दुईवटा जोडीले गर्दा चाहिँ यो बिचमा चाहिँ पानी निस्किनै पर्ने बाध्यता हुन्छ कोट्याउँदाखेरि।
अँ भनेपछि तपाईँले भन्नुभयो यो ढुङ्गा र यो ढुङ्गाको भित्रभित्र चाहिँ जोडिएको छ।
त्यसले गर्दा यहाँ पानी देखिएको छ क्या। यो त जोडी हो नि त पहिला, तर खोलाले चाहिँ तास दिएको हो नि त बिचमा।
ए जोडी बिचमा खोलियो होइन?
यसले राम्रो डोजरले सम्झियो भने यो र यो भित्र जोडिएकै हुन्छ क्या, त्यसले गर्दा पानी माथि निस्केको हो।
ए ए हजुर हजुर
तर यहाँ धेरै रिभर बेड मेटेरियल भयो, धेरै किसिमको तपाईँको रोडा भएर कोका जस्तो थुप्र्यो भने त मुनि हराएर तल निस्किने हो नि।
अँ
त्यसले गर्दा त्योहरू भएको भन्दा अलिक राम्रै किसिमको छ।
अँ
त्यसले गर्दाखेरि पानी त रहन्छ, देखिन्छ नै त्यो छ अहिले चाहिँ।
अँ
अब यो खानेपानीहरू, अब यो खोलाहरू सुक्ने क्रम त अब अघि पनि भने दिनदिनै घट्छ।
अँ ग्लोबल वार्मिङको कारणले पनि होइन?
ग्लोबल वार्मिङ भयो, खानेपानीको चाहिँ अब लडाइँ नै हुने हो।
अँ अँ
विश्वयुद्ध अब केमा हुन्छ भन्दाखेरि पानीमै हुन्छ भनेको छ नि त।
दाइ अनि यसो सोच्दा मलाई कस्तो लाग्छ भन्दाखेरि पहिलेको तुलनामा आजभन्दा 10-15 वर्षको तुलनामा चाहिँ धेरै खोलाहरू सुकेको मैले देखेको छु।
त्यही त भन्दैछु, ग्लोबल तपाईँको
यसरी सोच्दै जाने भने तम्मोरहरू ठुल्ठुलो पनि सुक्ने सम्भावना हुन्छ नि त पछि त, होइन?
त्यही त खोरुङ्गा खोला घटेको छ, हेवा खोला घटेको छ,
अँ अँ
हो।
तपाईँको पाँच थरको फेमे खोला घटेको छ, इलामको माई कन्काईहरूमा आउने पुवामाई देउमाई होइन, त्यो सबै डिस्चार्जहरू घटेको छ।
अँ अँ
किन भन्दाखेरि पानी पऱ्यो भने पऱ्यो, परेन भने पर्नै परेन 6-7 महिना।
हजुर
त्यसले गर्दा रिचार्जेबल त घटेको छ नि त।
हजुर हजुर
रिचार्जेबल घटेपछि त्यो एरियामा पानी चाहिँ घट्छ। जस्तो पानी कसरी उम्रिन्छ भन्ने कुरो चाहिँ हाम्रो नेपालको जति पनि पानी अघि भन्दै हुनुहुन्थ्यो बङ्गालको खाडीमा गएर नै जाने हो।
अँ हजुर
त्यो बङ्गालको खाडीमा चाहिँ के हुन्छ भन्दाखेरि बे अफ बङ्गाल भनेको चाहिँ इन्डिया यसरी निस्केको छ, अनि यतापट्टि चाहिँ तपाईँको चटगाउँ पर्छ उता बर्मा र म्यानमारको, यस्तो थुम्कीमा चाहिँ डेल्टा बनाएको छ। त्यहाँ चाहिँ हाम्रो उताबाट चक्रवातीय वर्षा हुन्छ समुद्रबाट चाहिँ, त्यो हिट भएपछि चाहिँ कहाँ जानु पर्यो, सघन र विरल भन्ने माध्यम हुन्छ क्या, त्योबाट हिट हुँदै आउँछ। अहिले हाम्रो सूर्यको किरण चाहिँ लगभग तपाईँको भूमध्य रेखाको आसपासतिर आइपुग्यो, अस्ति दक्षिणमा थियो, अब यो मकर रेखाको आसपासमा आइपुग्छ क्या माथिपट्टि।
हजुर
त्यसले गर्दा हाम्रो अब चाहिँ गर्मी सुरु हुँदै हुँदै अनुभव हुँदैछ नि त। त्यो भएपछि त्यहाँ चाहिँ हाम्रो बे अफ बङ्गालमा चाहिँ के हुन्छ भन्दाखेरि हिट डेभलप भयो त्यो समुद्रमा, अनि त्यही भएर यता आउँदाखेरि चाहिँ हाम्रो यो तपाईँको इन्डियाको यो बङ्गलादेश हुँदै इस्टर्न घाट हुँदै यो समुद्रको किनारै किनार पछ्याउँदै आउँछ के, एउटा गङ्गोटिज मैदानमा आउँछ, एउटा ब्रह्मपुत्रमा केसमा जान्छ, अर्को तपाईँको मेघना उता मेघालयबाट आउँछ, मेघना नदी भन्छ, अनि धनश्री भन्छ, सुबानश्री नदी भन्दै टिस्टाकै आसपासबाट यसरी आएर चाहिँ हाम्रो माथि जान्छ, यो पहाडमा ठोकिन्छ। ठोकेपछि चाहिँ हाम्रो फेरि उभै जान्छ, अनि त्यहाँदेखि उतापट्टिको टेम्परेचर फरक हुन्छ। तर यो हाम्रो 2400 किलोमिटरको रेन्ज त हिमालय रेन्ज छ नि त, त्यो त हाम्रो तपाईँको बर्मादेखि सुरु भएर त काराकोरम उता पाकिस्तानको रेन्जसम्म जान्छ।
हजुर
त्यसले गर्दा त्यो पहाड र टिबेटन जाँदैन, फेरि त्यहीमा घुम्छ कि फेरि यसरी, अनि त्यहाँदेखि हाम्रो पहाडमा चक्रवातीय वर्षा सुरु हुन्छ।
हजुर अँ
त्यो बादल नै पानी बोकेर ल्यायो। अनि जब चिसोपन र तातोपन भइसके पछाडि के हुन्छ, पानी फर्मेसन हुन्छ।
हजुर
रक्सी कसरी परेको, तलबाट बाफ हुन्छ, माथिबाट चिसो पानी हाल्छ, बाटामा हालेपछि तल नानीमा हाम्रो पानी परे जस्तै चाहिँ यो ठुलो नेचुरल रूपमा फर्मेसन भएपछि जमिनमा झर्छ।
हजुर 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 अँ अँ अँ
उच्च हिमालय क्षेत्र जमिनमा झरेपछि यो माटै माटोमा चाहिँ हाम्रो त्यो पानी चाहिँ बर्खामा परिसके पछाडि चाहिँ तपाईँको त्यो जमिनमा छिर्छ। छिरेपछि त्यहाँनिर छिद्र भएर छिर्छ, अनि त्यस पछाडि त्यहाँभित्र पनि मसिनो पाइपहरू हुन्छ, पाइपिङ भन्छ त्यसलाई चाहिँ। नेचुरल रूपमा पाइपिङ भनेको चाहिँ अब हिँड्ने त्यो जमिनमा भएर बाटो के तपाईँको कुनै बर्खामा चाहिँ तपाईँको पाँच थरदेखि परतिर हाङठुवा भन्ने गाउँ छ नि, सम्बान्ते गाउँमा, त्यहाँ चाहिँ त्यो पानी परिसकेपछि आफै मूलहरू फुट्छ नि त।
बाटो छ छ छ हजुर अँ
अनि भिरको फेदमा सुक्खा सिजनमा पानी हुँदैन, तर पानी परेपछि पछि त्यो खेतहरूमा काम गर्दा भिरको माथिको पानीमा भिरमा चाहिँ तप तप चुहिएको देख्नुहुन्छ नि, हो त्यसरी छिद्रबाट तल झर्छ अनि कलेक्सन हुन्छ।
अँ अँ
अनि इम्पर्भियस लेयर भनेको चाहिँ त्यो प्लास्टिक फर्मेसन हुन्छ यो ढुङ्गामा।
हजुर
यहाँ मैले पानी पोखाएन उँधो त छिर्दैन नि त।
हजुर हजुर
त्यस्तै जस्तो चाहिँ गएपछि चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटी, पृथ्वीले चाहिँ हाम्रो जहिले पनि सेन्टरतिर तान्छ मास फर्मेसन भएपछि, त्योबाट तल आएपछि चाहिँ अनि कलेक्सन हुन्छ, कलेक्सन जमिनबाट चाहिँ बाहिर निस्केको हो क्या।
अँ ए
पृथ्वीको उता सेन्टरतिर तान्नु खोज्दाखेरि पानी यसरी उँधो बगेको हो क्या।
अँ
रेयर केसमा मात्रै अपोजिट टु the त्यो ग्राभिटी फोर्स अपोजिट हुँदा चाहिँ इन्डियामा त्यो उल्टो पानी बग्ने ठाउँहरू छन्, त्यो चाहिँ रेयर केस हुन्छ थोरै, त्यो चाहिँ यो नल केसेसहरू भन्छ क्या तिनीहरू चाहिँ।
अँ
दर्शक महानुभाव, आज चाहिँ विशेष गरी समाचार हुँदै होइन, आज हामी धरान 4 को सेरा खोला आइपुग्यौँ र
तपाईँको यो बादल झरेको पानी चाहिँ त्यो घन त्यो पानी परेपछि भित्र रहेको पानी चाहिँ अहिले आएको
यो पानी त जमिनमा छिर्छ, जमिनबाट निस्क्यो, निस्केपछि जमिनमा निस्क्यो, जमिनमा फेरि गर्मी हुन्छ एकछिनमा, बग्छ, फेरि उतै आएर यो पहाडमा ठोक्किन्छ, चक्रवातीय चक्रवातीय वर्षा हुन्छ होइन।
यहाँको जानकारी पनि दियौँ र किन आउनु भएको भन्ने कुरा डम्बर सरसँगै वडा अध्यक्षज्यूले छोटकरीमा भनिसक्नु भएको छ है, सङ्केत दिइसक्नु भएको छ र यहाँको मुहान अनुगमन हेर्नको लागि आउनु भएको छ र अब थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु।
त्यही भएपछि फेरि त्यहाँ खस्छ, त्यसरी नै यो नम्रिँदा चाहिँ भइबस्छ नि त। यो चाहिँ अब वर्षा ऋतुको समयमा हुन्छ, किन भन्दाखेरि यो हाम्रो जति टेक्टिस भयो हामी भनेको नोर्थ इस्ट र ल्याटिच्युड र डिपार्चर र 70 डिग्रीको नोर्थ इस्टको उत्तरी गोलार्ध।
हस् त, नमस्ते।